कुर्दिन्छु तँलाई। यो मलाई हुन्छ नि बुझे। मारेको त यो डाङ्ग्राका सन्तानले मलाई हात पार्यो। त्यहाँ छँदैछ नि। यो डाङ्ग्राले मलाई कुटो त यसलाई त म छोड्दै छोड्दिनँ नि यसलाई।
तिमीहरूले मात्रै बुझ्छौ सबै कुरा, मेरो आफ्नो मान्छेले मलाई नहेरे कसलाई हेर्छ त? ओ हेलो, के भयो?
जे भए पनि तिमीलाई के भयो त? तिमी सुरु सुरु आफ्नो बाटो जाऊ न।
ओइ रुले, अब हामी यसरी त गनाएरै मर्ने भयो त।
तर मर्नुभन्दा अगाडि स्वागत त मलाई मर्न मन छ मलाई त।
मनै सग्रात, अब आफ्नो बुढी छैन, अरूको बुढी समाउनु जाउँ भने मारिहाल्छ।
यो बोलाएर आउँदैन, जाउँ भित्र तानो।
एकछिन, मेरो घरमा त्यत्तिकै पस्न पाइँदैन। श्यामे छैन भित्र भनेको सुन्नु भएन? तपाईँहरू खुरुक्क जानुहोस् त।
अब काटिदिन्छु, खै छोड, तिमीहरूको डोको कता कता हो, काटिदिन्छु।
यस, आज पनि श्यामेलाई मुर्गै बनाइयो।
यी लफङ्गाहरूले मेरो श्यामेलाई बिगारी छोडे। जति भने पनि नलाग्ने भयो। के गर्नु, यो श्यामे पनि जति भने मान्ने।
तिमीहरू पनि चुप लाग। हिजो मैले जे भन्थेँ तिमीहरू चुप लाग्थ्यौ, आज पनि जे भन्छु चुप लागेर बस।
हामी यो गाउँ छोडेर कतै पनि जाँदैनौँ। अब हामी यही गाउँमा बस्छौँ। हामी यो गाउँ छोडेर कहाँ जाने?
हो हजुर, एकचोटिलाई माफ गरिदिनुहोस्। हामी आमा छोराबाट उपरान्त कहिले पनि गल्ती हुने छैन।
अत्ति
भोनी।
अनि छ नि, यहाँ आएर ठुस्केर बसेकी रहेछ। होइन, कति ठुस्किएको भने किन रिसाकी?
नरिसाउन नठुस्किन त त्यही माइली छँदैछ नि। जानु नि त्यही माइलीसँग गएर बस्नु, किन आउनुभएको यहाँ?
हे तेरिका, होइन त्यो माइलीलाई कति रिस गर्छौ? जे भए पनि त्यो तिम्रै दिदी होइन?
दिदी होस् कि बहिनी होस्, त्यो मेरो सौता हुन आइपुगेको छ। त्यसलाई रिस नगरेर के म त्यसलाई पूजा गरेर राखौँ त?
हेरे कान्छी, तँ बढी नहो, त्यो तेरो दिदी हो, कसरी भइसक्यो ता चाहिँ?
तपाईँको पेट बोकेपछि सौता नभएर के हो त?
चुप लाग। सारा समाजले मलाई त्यत्रो आरोप लगाए पनि तैँले त बुझ्छेस् होला भनेको, त पनि मलाई आरोप लगाउँछेस्।
अनि मैले के गर्नु त? सारा समाजले तपाईँको बच्चा हो भनेर जिम्मा लाएर गइसके।
अनि छ नि, तँ भन्दा त बुझ्ने त्यही माइली छे। बरु तँलाई मारेर त्यही माइलीसित बस्छु म। तँलाई मारिदिन्छु, मारिदिन्छु तँलाई। कान्छी, के भयो? किन कराएको यसरी?
त्यो माइली खोइ, त्यसलाई यहाँ बोलाउनु, त्योसँग के कुरा गर्नु छ।
अनि छ नि, तिमीलाई के भएको त्यो त भन, किन चाहियो तिमीलाई माइली?
नाइ श्यामे, यो हुन सक्दैन। माइली कहाँ छ? त्यसलाई यहाँ बोलाउनु। यदि यो कुरा सत्य भयो भने त म त मरे पनि हुन्छ। नाइ श्यामे।
अनि छ नि, के भयो कान्छी, किन यसरी डराएको? तिमीले नराम्रो सपना देखेको हो? हेर, तिमीले सपना देखे जस्तो छौ, तिमीलाई सन्चो पनि छैन। तिमी सुत सुत सुत, तिमी सुत है, आराम गर, नडराउ, केही हुन्न है, म आउँछु, आराम गर है। होइन, यो के भइरहेछ? कान्छीले किन यस्तो कुरा गरेको? पक्कै कान्छीले नराम्रो सपना देखा हुनुपर्छ। होइन, के भइरहेछ यस्तो? उता कान्छी शङ्का मात्रै गरिरहन्छ, उता माइलीलाई फेरि मेरो जिम्मा लगाइदिएछन्। ओहो, यस्तै पारा हो भने त मेरो घरबार सबै खतम हुन्छ। मैले त केही न केही सोच्नै पर्छ। अनि छ नि, एकचोटि चाहिँ भेटेरै आउनु पर्यो।
हैसा पनि भेट्यो। अब जङ्गलतिर गएर काठ दाउरा लिएर कि छाउनु पनि पर्यो है, घर नछाइ भएन। ओइ फेरि यही आएर पो मरेछ त, किन आइस यहाँ?
अनि छ नि काका, म माफी माग्न आएको।
माफी माग्न? के को माफी माग्न आएको? यहाँ तँलाई मैले यो गाउँमा देख्नै चाहेको थिइनँ, हुँदा हुँदै मेरै घरमा आइस किन भन्?
काका, जे नहुनु भइहाल्यो, अब म पनि तपाईँको छोरा जस्तै त हो नि।
तैँले गर्दा मैले यो गाउँमा मुख देखाएर हिँड्नु नहुने भयो, दुङदुकी कराएको छ, किनकि तँलाई मैले मेरो घरमा राख्नु ठुलो गल्ती गरेछु। बुझिस्? बुझिस् भनेको त यार
एकचोटिलाई माफ गरिदिनु काका, जे भए पनि हामी तपाईँकै छोरी छोराहरू त हो नि, एकचोटिलाई माफ गरिदिनु।
मलाई माफी साफी दिन्न म तँलाई। तँलाई त यहाँ मात्रै होइन, म यो गाउँमै राख्न चाहन्न। त गइहाल, जा भनेपछि त्यो हेर्छस् भरिभरि किन सन्तान। यसले गर्दा त मेरो गाउँमा मलाई बढी नुनी पो घर आयो। कहाँ गएर बस्नु हे भगवान्, के आइला मलाई? आमा चिमी घर छैनन्, कसैलाई यसो काम अरू हुने पनि बच्चाको हेर त यत्रो इज्जत भएको मान्छेको छरछरी कतिलाई नभएपछि अलिअलि भएको इज्जत पनि फ्याट्टै गयो। हे तेरिका, गर्ने के? काममा हिँडेको साहित्य परेन, के साहित्य गरेर काममा पनि जान्न म।
कान्छी, होइन यो झोला सोला बोकेर कहाँ जान लागेकी फेरि?
देख्नु भएन, अब म यो घर छोडेर जान लागेको।
घर छोडेर जान लागेको रे? अनि छ नि, होइन यो घरै छोडेर जानुपर्ने, त्यस्तो के भयो?
भयो, धेरै बहाना नपार्नु, मैले सबै कुरा थाहा पाइसकेँ। अब म यो घरमा एकछिन पनि बस्न सक्दिनँ।
अनि छ नि, मलाई थाहा छ कान्छी, तिमीले मलाई शङ्का गरेर यो घर छोडेर जान लागेको हो, तर कान्छी तिमीले यो ठुलो गल्ती गर्दैछौ।
के गलत के सही त्यो मलाई राम्रोसँग थाहा छ, मैले सबै कुरा देखिसकेँ।
चुप लाग तिमी, खुर्काभित्र जाऊ। होइन तिमीलाई के लाग्छ हँ? के तिमी यो घरबाट गएपछि म खुसी हुन्छु होला?
खुसी हुनको लागि त खुसी हुने काम पनि त गर्नु पर्यो नि, होइन र? म यो घरमा आएदेखि न म आफू खुसी हुन सकेँ, न तपाईँको परिवारलाई नै खुसी दिन सकेँ।
अनि तिमी चाहिँ छोडेरै जान चाहन्छौ? खै आमा पनि घरमा छैनन्, त्यो ठुलेले आमालाई कहाँ लगेको हो? ठुले? अनि छ नि, ओइ ठुले, तँ एक्लै, आमा खोइ? ओइ तैँले भनेको सुनिनस्, आमा खोइ भनेको?
श्यामे, आमा र मेरो त भेटै भएको छैन।
के रे? त झुट बोल्छस्? आमा र त यहाँबाट सँगै गएको। छिटो भन् आमा खोइ, छिटो भन् त आमा खोइ।
मेरो पछि पछि किन आएको भन्दै कहाँ आएको हो मलाई थाहै भएन।
ठुले तँ झुट बोल्दैछस्, तर आमा यो घरबाट सँगै गएको हो। भन छिटो, तैँले आमालाई कहाँ लगिस्?
मेरो विश्वास गर श्यामे, मैले कति कोसिस गरेँ तेरो आमालाई फर्काउन, तर मैले सकिनँ।
अनि त्यसो भए त चाहिँ यहाँ किन आएको नि?
म यहाँ नआएर कहाँ जाउँ त श्यामे?
के रे किन तेरो घर छैन, यहीँ आउनुपर्छ? तेरो आफ्नो घर जानु सक्दैनस्?
त्यस्तो नभन् श्यामे, म यो घरको परिवार खुसी भएको हेर्न चाहन्छु र तेरो आमालाई ल्याएर यो परिवारलाई खुसी बनाएर म कहिले नफर्कने गरी यहाँबाट जानेछु।
अनि छ नि भयो ठुले, तैँले केही पनि गर्नु पर्दैन। यो घरको खुसीको लागि जे गर्नुपर्छ मै गर्न सक्छु। तैँले गर्दा झन् धेरै दुःख पाइरहेको छु मैले। त आफ्नो बाटो जान सक्छस्। खुर्क गइहाल त।
श्यामे, म यो घर छोडेर जान सक्दिनँ। बरु मलाई यो घरमा नोकर बनाएर राख, तर बिन्ती छ श्यामे, मलाई यो घरबाट ननिकाल। म यो घर छोडेर कहीँ जान सक्दिनँ।
तँलाई जे मन लाग्छ त्यही गर। अनि छ नि कान्छी, तिमी खुर्क भित्र जाऊ, भित्र जाऊ भनेर सुन्नु न। अनि सुन, आज बेलुकाको खाना अलि छिटै बनाऊ, म गाउँतिर गएर आउँछु। ओइ तँलाई जा।
होइन श्यामे, के भयो? किन टोलाउँदै हिँडेको छस् त?
खोइ के भन्नु र लुले, आमा पनि घरमा छैनन्। बरु तैँले कतै आमालाई देखिस् कि?
छैन देखेको। किन काकी घरमा हुनुहुन्न र?
कहाँ घरमा हुनु, हिजै हो घरबाट निस्किएको। कहाँ गइन् के गरिन् केही अत्तो पत्तो छैन। घरमा पनि आउँदिनन्, कहाँ गइन् कहाँ गइन्। म त आमालाई खोज्दै पो हिँडेको हो।
अनि कहाँ जानुभयो त काकी? के घरमा झगडा परेको थियो र?
खोइ लुले के भन्नु र, त्यस्तो खासै केही भएको थिएन, झगडा पनि के पर्नु र।
अनि साँच्ची ठुले पनि तेरै घरमा गएर बसेको छ अरे, के हो कुरो?
अनि छ नि लुले, मैले त्यसलाई कति भने, हे ठुले त आफ्नै घर जा, मेरो घर नबस भनेर, तर त्यो ठुले मान्दै मान्दैन।
किन मान्दैन? त्यो ठुलोले यस्तो गर्न पाउँदैन।
त्यसैले गर्दा हो यो सबै भएको।
तँ यो के भन्दैछस्? ठुलोले यस्तो कसरी गर्न सक्छ?
अनि छ नि, मैले पनि यही सोचेको थिएँ, यो सब हुनुमा त्यो ठुलेकै हात छ लुले।
यदि यो कुरा सत्य हो भने ठुलोले ठुलो गल्ती गर्यो।
अनि छ नि, त्यो धेरै ज्याद्रो छ, त्यसले अति गरिसक्यो। मैले भनेको त केही मान्दै मान्दैन।
तँ चिन्ता नगर श्यामे, म ठुलोलाई भेटाएर राम्रोसँग सम्झाउँछु।
ल ल हुन्छ। अनि सुन्न, तैँले आमालाई कतै भेटिस् भने मलाई भन् ल। खोइ गाउँभरि खोजिसकेँ, कतै छैनन्, कहाँ गइन् कहाँ गइन्। ल म जान्छु है।
ल ल।
ए लुले, धेरै दिनमा देखियो त।
अँ, म काका घरतिर गएको थिएँ। साँच्ची ठुले पनि यतै बस्छ भनेको सुनेको थिएँ, कता गयो देख्दिनँ त।
खाना बनाउनको लागि भित्र आगो फुक्दै हुनुहुन्छ होला।
ठुले ठुले, ऐ ठुले,
ए लुले त होइन, कहाँ हराएको थिइस् यति दिनसम्म?
कहाँ हराउनु र? काका गाउँतिर गएको थिएँ, भर्खर फर्किँदैछु।
ल तपाईँहरू चाहिँ कुरा गर्दै गर्नु, म चाहिँ भित्र गएर खाना बनाउँछु।
त्यही भएर त रहेछ तँलाई त्यति दिनसम्म नदेखेको होइन, काकाकोमा चाहिँ किन जानु पर्यो तँलाई?
किन हुनु, काकाको छोरीलाई एउटा केटा हेर्न आएको रहेछ, त्यही कामको लागि गएको थिएँ। अनि साँच्ची ठुले, मैले त के के कुराहरू सुनिरहेको छु त, के हो त यो कुरा सत्य हो?
ए होइन, तैँले के कुरा सुनिस् र?
ठुले, तँलाई यहाँ आएर बसेर अलिकति गल्ती गरेको महसुस भएको छैन?
गल्ती हो या सही त्यो मलाई थाहा भएन, तर मैले जे गरिरहेको छु नि त्यो कसैको खुसीको लागि गरिरहेको छु।
होइन ठुले, तैँले एकजना खुसीको लागि सारा परिवारलाई रुवाएर गल्ती गर्दैछस्। तँ यहाँबाट जा, तैँले ठुलो गल्ती गर्दैछस्।
अरूले त मलाई नराम्रो सोच्यो सोच्यो, तर आज आएर तँ पनि मलाई नराम्रो सोच्छस्।
मैले नराम्रो भन्न खोजेको होइन ठुले, तेरो कारणले अरूलाई किन दुःख दिन्छस्?
भयो लुले, तँ पनि मेरो खुसीमा रिस गर्ने भइसस्। तँ यहाँबाट गइहाल,
ठुले, मेरो कुरा किन सुन्दैनस् त? मैले भनेको मान, यसमै सबैको भलाइ छ।
म कसैको कुरा सुन्दिनँ। तँ यहाँबाट गइहाल, खुरुक्क गइहाल भनेर सुन्नुहोस्।
आमा पल्लो गाउँमा पनि छैनन्, आखिर कहाँ गइन् त आमा? यो सब त्यो ठुलोले गर्दा भएको हो कि? अब के गर्ने होला त? साह्रै थके लाग्यो हो। जाडो महिना भनेर के गर्नु, घाम लागेपछि दिउँसो साह्रै गर्मी हुने। यो भके अमिलो पनि सबै चराले खायो कि के हो, सबै झरेछ, अचार खानुहुन्छ। ओ प्रशान्त, कहाँ हिँडेको त? यता आइज, बस यता। होइन, यस्तो जङ्गलको बाटोमा एक्लै कहाँ हिँडेको त?
होइन, म त भर्खरै मामा घरबाट फर्किरहेको थिएँ।
ए, कहिले गएको थिइस् मामा घर?
अस्ति भर्खरै गएको थिएँ।
अमिलो खान्छस्?
अह, मलाई अमिलै मन पर्दैन।
खाए भने अलिकता, मैले पनि त्यहाँ पर भेटाएर ल्याएको। अनि साँच्ची सुन्न, तैँले मेरो आमालाई कतै देखिस्?
छैन दाइ, मैले देखेको।
हेर्न, आमा कहाँ गइन् कहाँ गइन्, आमालाई खोज्दै हिँडेको, तनाव भइरहेछ हौ मलाई त।
कहाँ चाहिँ जानुभयो त काकी?
खोइ भाइ, कहाँ गइन् कहाँ गइन्, म त खोजेको खोजेको छु हौ।
मामा घरतिर जानुभयो होला काकी, फर्किहाल्नुहुन्छ नि।
खोइ भाइ, मामा घरमा पनि बुझ्नु त बुझेको, आइपुगेको छैनन् भन्छन्, के गर्ने के नगर्ने, दोधारमा छु हौ भाइ म त। ल भाइ, परसँग सँगै जाउँ।
हुन्छ।
कान्छी, अनि भात नपकाएको?
पकाएर पनि उता लगेर राखिसकेँ, खाना चाहिँ आउनु होइन, कहाँ गएको यत्रो बेरसम्म?
अनि छ नि, म गाउँतिर गएको थिएँ, अलि ढिला भयो क्या, साह्रै भोक लागिसक्यो, भात खानुपर्ने। अनि खोइ त ठुले खोइ, कि त्यो गइसक्यो? हुन त किन बस्नु, त्यो गयो होला नि।
म गएको छुइनँ श्यामे, म कतै गएको छुइनँ।
अनि त चाहिँ किन नगएको नि? जानु पर्दैन आफ्नो घर? बिना काममा भत्वा बस्नु आएको यहाँ, तेरो काम छैन? अब त खाने बेला भयो भनेर आएको होला होइन? कान्छी, साह्रै भोक लागिरहेछ, भात पस्क्यौ, अब खानुपर्छ। ओए, त पनि हात धोएर आइज, अलिकता त घिस्लास् नि, घिच्नुपर्छ।
भयो श्यामे, म टन्न अगाएँ, म गएँ।
ल, के तालको मान्छे होला फेरि, कहाँ गएको होला? भात खा भनेको भोकले मर्लास् नि।
यति साह्रो पनि नगर्नु न ठुलेलाई।
किन नगर्नु यो भतुवालाई? भतुवा लाग्नु बसेको छ यो हाम्रो घर, यसले गर्दा कम्ता दुःख पाएको छौँ हामीले।
यसले आमालाई कहाँ लगेर राख्यो? यदि मेरो आमालाई समयमा यसले घर ल्याएन भने नि यसलाई मैले के गर्छु त्यो मलाई मात्रै थाहा छ।
तर श्यामे, जे भए पनि ऊ पनि त मान्छे हो, यति साह्रो भन्दा उसको पनि त चित्त दुख्छ, यति साह्रो त नभन्नु न।
त चुप लाग, त धेरै बाठी नहु, त अचेल धेरै बाठी हुन थालेको छेस्। तँभन्दा त बरु त्यो माइली धेरै बुझ्ने थिए। बिचरा कहाँ गयो होला, घरमा पनि आएको छैन, उता पनि गएको छैन अरे। बिचरा माइली,
माइली माइली माइली, जति बेर पनि त्यही माइली, त्यसको त्यति धेरै माया लाग्छ छैन, त्यही माइलीसँग बसे भइगयो नि।
मेरो घरमा यो के हुन लागेको होला? केही गरी पनि सुख नहुने भयो।
के हेरेको, सुते हुन्छ भित्तातिर, म आजै छेउमा सुत्छु। अनि त्यहाँ मलाई धेरै डिस्टर्ब गर्ने होइन। ए फेरि कहाँ गयो होला? त्यही माइलीसँग सुत्न गएको होला नि, भुँडी त बोकाइसकेको छ। आ जहाँसुकै मरोस् मुर्दा। ल श्यामे त यहाँ आएर पो सुतेको रहेछ। श्यामे श्यामे श्यामे, श्यामे त सास पनि फेरेको छैन कि के? श्यामे हेर चिसो न चिसो। श्यामे